नवनियुक्त अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सोमबार शपथ लगत्तै पदभार ग्रहण गरेका छन्। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री खनालले पदभार ग्रहण गरेका हुन्। जेनजी प्रदर्शनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री खनालले निर्णय नै टुक्रे योजना कार्यान्वयन नगर्ने, राजनीतिक दबावका आधारमा अघि बढेका आयोजना कटौती गर्ने लगायतका गरेका छन्। सोमबार पदभार ग्रहणपछि मन्त्रालयका कर्मचारी र सञ्चारकर्मीसँग परिचयात्मक कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा पर्वतका शालिकराम पौडेल पनि पुगेका रहेछन्। उमेरले पाका देखिने पौडेल अर्थमन्त्री खनालले आफ्ना कुरा राखुन्जेल सुनेर बसिरहे। जब खनालले आफ्ना कुरा राखिसके अनि उनी अघि बढे। आफ्ना कुरा पनि केही राख्नु छ भन्दै अर्थमन्त्रीको छेउमा पुगेका उनले अर्थ सचिव घनश्याम उपाध्यायको कार्यशैलीमाथि प्रश्न उठाए। यो अर्थ मन्त्रालयबाट अहिलेको बजेट ल्याउँदा अर्थ सचिव उहाँ घनश्याम उपाध्यायतर्फ औँला देखाउँदै उहाँ नै हो होइन? यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट ल्याएको मान्छेले अहिले यो बजेट कसरी टिकायो? उनको प्रश्न थियो। उनलाई सुरक्षाकर्मीले रोक्न खोजे। अर्थमन्त्रीले उपाध्यायलाई सोधे, उहाँ को हो? सचिव उपाध्यायले जवाफ दिए, खै मलाई थाहा छैन। बीचमै अर्थमन्त्रीले भने, त्यो म मिलाउँला हेरौँला। अर्थमन्त्री खनालले त्यसबारे अहिले नै निर्णय भइसकेको बताए। अर्थमन्त्री खनालले आजै आफूले गरेको निर्णयको आशय त्यही भएको उनलाई बताएका थिए। त्यो निर्णय भइसकेको छ, म पछि हेरौँला, अर्थमन्त्रीको जवाफ थियो। पौडेललाई सुरक्षाकर्मीले रोक्दै बाहिर लान खोजे। सुन्नुहोस्, हाम्रो पनि कुरा छन् यहाँ, हामीले पनि आन्दोलन गरेका हौँ, हामी त्यसै आएका हौँ र तपाईँ त्यसै मन्त्री भएको हो र? उनको आक्रोश थियो। सुरक्षाकर्मीले थप रोक्न खोज्छन्। उनी पख्नुहोस् भन्दै आफ्ना कुरा राख्न छाड्दैनन्। उनले सुरक्षाकर्मीका बीचमा भने, पहिले उहाँलाई फेर्नुपर्छ, कहिले फेर्ने हो फेर्नुहोस्। अर्थमन्त्रीले कार्यक्रम सकौँ भन्दै उभिन्छन्। सोही बीचमा अर्थमन्त्री खनालले हजुरको नाम के हो भन्दै हात मिलाउन खोज्छन्। हक्की स्वभावका पौडेलले अर्थमन्त्रीसँग हात मिलाउँदै परिचय दिए, शालिकराम पौडेल, पर्वत।